यति बेला नायिका स्वेता खड्काको पहलमा सिन्धुपाल्चोक जिल्लाको हेलम्बु गाउँपालिकाका बाढी पहिरो पीडितका लागि सङ्कलित राहत हेलिकप्टर मार्फत पुर्याइँदैछ। स्वेता खड्का भर्खरै त्यहाँ पुगेर आइसक्नु भएको छ। तपाईँले यो दृश्य प्रत्यक्ष रूपमा देखिराख्नु भएको छ। जो अहिले विकट छ, प्राकृतिक प्रकोप छ, बाढी पहिरो जताततै गइरहेको छ, त्यस्तो ठाउँमा जुन पीडित छन् उनीहरूको लागि, उहाँहरूको लागि थोरै केही सेवा गर्न सकियो भने, थोरै राहत पुर्याउन सकियो भने पनि एउटा गर्वको महसुस हुन्छ, एउटा नेपालीमा गर्वको महसुस गर्नेछ। हेलिकप्टर अब त्यो स्थानमा पुग्दैछ। दुईजना सुत्केरी महिलालाई पनि हेलिकप्टर मार्फत उद्धार गरिएको छ। त्यहाँको अवस्था एकदमै दयनीय छ र हामी तपाईँलाई विभिन्न यहाँका दृश्यहरू देखाउनेछौँ, हामीलाई हेर्दै गर्नुहोला।
पनि स्वागत छ, धेरै धेरै स्वागत छ विजेन्द्र सरलाई। विशेष गरी चाहिँ आज राहत सामग्री वितरण गर्नका लागि चाहिँ स्वेता खड्कासँग सँगै आउनुभएको छ र सँगै सँगै सहकार्य गर्नुभएको छ। हामीलाई पनि निकै खुसी लागेको छ। जुन एउटा परिवारले चाहिँ यसरी चाहिँ काम गर्नुपर्छ है, एउटा नेपालीले चाहिँ जुन अर्को नेपालीलाई दुःख पर्दाखेरि चाहिँ मा चाहिँ विशेष गरी चाहिँ सक्ने परिवारले चाहिँ यसरी सहयोग गर्नुपर्छ भनेर लाग्नु भएको छ। तपाईँलाई पनि धेरै धेरै धन्यवाद अनि स्वागत।
Thank you so much हजुरलाई पनि है। हामीहरू यसरी नै जुटेको छौँ। हामीहरू यो राहत कार्यक्रममा एक दिन पहल गरेर जुन श्वेताजीले गर्नुभएको छ नि, त्यो कुरा चाहिँ एकदम प्रभावकारी भइरहेको छ। जुन यो अहिले जुन यो सिन्धुपाल्चोक एरियातिर चाहिँ अलिक बढी नै जुन क्षति भइरहेको छ नि, त्यो एरियामा उसको धेरै लगाव पनि छ हैन। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ यसको लागि चाहिँ पहल गरेको थियौँ, जसमा धेरै दाताहरूले सहयोग पनि गर्नुभयो। धेरै सहयोग गरेको हुनाले हामीले यो विदिन 24 आवर्स नै हामीले यो कम्प्लिट गरेर आफ्नो सबै सामानहरू जसले जति सक्छ जे सक्छ रकम दिने रकम र खानेकुराहरू दाल चामल चिनी इत्यादि जति दिनेले चाहिँ दिएर हामीले त्यो कलेक्ट गरेर आज यहाँ आइपुगेको छौँ।
सम्भवतः तपाईँले यो विवाहभन्दा अगाडि पनि समाजसेवा गर्नुभएको थियो, गर्नुभएको थिएन होइन? सम्भवतः गर्नुभएको थियो होला होइन? र चाहिँ अहिले विवाह पछाडि चाहिँ जुन दुईजनाको मन एउटै एउटै भएर अझै समाजसेवामा चाहिँ अझै बढी जान थालेको कि मन जस्तो लाग्न थाल्यो?
होइन, समाजसेवा त अब सानैदेखि नै गरियो हामीले होइन।
गरियो अझै बढी दुईजना भइसक्यो
मम्मी बुवाले पनि पहिल्यैदेखि गरिराख्नु भएको नै थियो। मेरो मम्मी त धेरै नै गर्ने हो होइन, अब ड्याडी पनि त्यस्तै हुनुहुन्थ्यो। सँगसँगै मैले आफ्नो जीवनसाथी जुन पाएँ ऊ पनि त्यस्तै पऱ्यो। म खुसी छु त्यसमा एकदम धेरै नै, एकदम धेरै
हुनुहुन्छ है। र श्वेताजी, जुन चाहिँ तपाईँको दुईजना उस्ता उस्तै कि समाजसेवामा चाहिँ धेरै मन राख्ने मान्छे हुनुहुन्छ होइन दुईजना, जो यो कारणले गर्दाखेरि पनि धेरै।
मलाई हिजो हामी 24 घन्टामा सायद हामी सुतै छैन होला। विनोद भाइ हुनुहुन्छ, उहाँ हामी रातिभरि त्यो दाताहरूले मेसेज गर्नुभएको थियो कसरी कहाँ सहयोग गर्ने भनेर। हामीले यत्तिकै पनि सहयोग अहिले 24 घन्टामा लिएर पनि काम छैन, किनभने अब पसलहरू बन्द छ। हामी यहाँ आयौँ, अब फेरि उहाँहरूले विभिन्न ठाउँबाट फोन गरेर म हेल्प गर्छु, मेरो तर्फबाट सहयोग त्यहाँ पुऱ्याइदिनुहोस् भन्ने धेरै दाताहरू आउनु भएको छ होइन। अनि त्यही च्याट उहाँले हेल्प गर्छ छ, रिप्लाई हाम्रो एगेजी विनोद भाइ हामी सबैजना करेस्पोन्डिङ अनि सहयोग के के चाहिएको छ, यहाँ रिसर्च टिम होइन, त्यहाँ कुन चाहिँ ठाउँ चाहिँ बढी एफेक्टेड छ, कसलाई जरुरी छ भनेर हामी रातभरि नै त्यही रिसर्च गऱ्यौँ। अनि उहाँले चाहिँ किन तिमी छिटपिट गरेको, किन आत्तिएको, हामीले यत्रो मिहिनेत गरेर काम गरेका छौँ, त्यो ठाउँमै पुग्नुपर्छ, पुऱ्याउँछौँ, बरु हामी हिँड्न पऱ्यो नि हिँड्ने भनेर ट्र्याकसुट लगाएर हुन्छ नि, लाइक अब काहीँ नजिकै गएर त्यो दिएर आउनुको मजा नि भएन। पीडित पक्षले हातमै दिन हाम्रो जुन इच्छा थियो त्यो पुरा भयो।
हो।
विजेन्द्र सर, जुन यो विपदको समयमा चाहिँ यो कुरा त गर्न नपर्ने, खास आजको सहयोग चाहिँ दुवैजनाको पहलमा कि श्वेताजीको एक्लो, थोरै चाहिँ यो कुरा चाहिँ रमाइलो।
दुवै हुन्छ।
होइन, दुवैको पहल नै थियो होइन। मेनली चाहिँ उसलाई चाहिँ यहाँप्रति मैले पहिले अगाडि पनि भनिसकेँ, उहाँहरूलाई चाहिँ यहाँप्रति धेरै लगाव छ। त्यही कारणले गर्दाखेरि म चाहिँ अब उसको लाइफ पार्टनर भएपछि चाहिँ म चाहिँ अब उसले जे गरे पनि ओके होइन।
उहाँ मेरो नगर नखुलाऊ भन्छिन्छ।
म जुनै ठाउँमा जहाँ परे पनि, यहाँ मात्रै होइन कि जहाँ जे परे पनि सहयोग गर्न चाहिँ अगाडि नै हुन्छ हामी चाहिँ।
जे काममा पनि
हजुर।
फुल्ली सपोर्ट छ।
विशेष गरी तपाईँलाई
अहिले हाम्रो हेली किन ढिलो भयो भने दुईवटा सुत्केरी महिला इमर्जेन्सी पऱ्यो अरे, एकदमै गाह्रो।
हजुर। ए ए अनि सुत्केरीहरू रेस्क्यु
अनि दुईवटा सुत्केरीलाई काठमाडौँ ड्रप गर्दै दुईवटाजनालाई,
ए
दुइटा, ए बिचरा।
दुईवटा सुत्केरीलाई।
ठिक छ, जुन चाहिँ
हामीले त्यहाँ भर्खर रेस्क्यु गरेर जति त्यो रेस्क्यु टिम अनि निडी उसहरूलाई चाहिँ हामीले सामान दिएर आयौँ र त्यहाँ दुईजना चाहिँ एकदम हुन्छ नि एकदम गाह्रो भएको अवस्थाको सुत्केरीहरू जुन चाहिँ हस्पिटल जान नपाएर पुल पनि भत्क्यो, मैले अघि पनि भने, जान नपाएर त्यहाँ दुईजना सुत्केरीहरूलाई चाहिँ रेस्क्यु गरेर हाम्रो हेलिकप्टर, हाम्रो टिमबाट खटिएको हेलिकप्टर चाहिँ अहिले मेडिसिटी काठमाडौँतिर लग्दै हुनुहुन्छ।
काठमाडौँ
त्यसैले हामी वेटिङमै छौँ। अब यो फेरि थोरै टाइम लाग्छ।
भनेपछि हेलिकप्टर आउन थोरै टाइम चाहिँ लाग्छ।
थोरै टाइम लाग्छ।
हजुर। त्यस्तै अब के गर्ने, म यो कुरा हामीले मात्र होइन सम्पूर्णले बुझ्दै हुन्थ्यो है, यस्तो सुन्न नपरे हुन्थ्यो जस्तो लाग्छ। उहाँहरू राम्रोसँग सही सलामत ट्रिटमेन्ट होस् त्यही चाहन्छु।
ठिक छ, जुन यस्तो समयमा तपाईँहरू आउनु भएको छ र तपाईँहरूको जुन चाहिँ दुवैजना लाग्नु भएको छ होइन,
हामी खाएको पनि छैन है।
आज बिहान खाना खानुभयो कि नै? म उहाँसँग जान्छु।
हामी रेस्टुरेन्ट बन्द,
कहाँ 6 बजेदेखि हामी त रेस्टुरेन्टमा कहाँ खान पाउनु, हामी त हिँडेको हिँडे आफ्नो यो काममा दौडेको दौडेछौँ।
कफी एउटा खायौँ।
होइन। अब खानापिना यस्तो बेला चाहिँ खानापिना भन्दा नि समाजसेवामा लागिसकेपछि काम गर्नुपर्नेतिर लाग्नुपर्छ, हामीले सोच त्यो बनाउनुपर्छ।
अब खान्छौँ हामी, अब यो सबै बाँडिसक्यो।
भनेपछि अहिले कति बज्यो? अहिले चाहिँ कति लगभग 4 बज्न लाग्यो।
भर्खर मेरो हात खुट्टा कामेर मैले एउटा रियल जुस यहाँ पसलबाट मगाउन लगाएर एउटा जुस खाएको थिएँ। मेरो प्रेसर लो पनि छ, तर मलाई रमाइलो लागेको छ।
भोकले है,
म एक दिन खान नपाए पनि केही छैन, एक दिन नखाएर के भयो त, घरमा गएपछि त हामी खाइहाल्छौँ।
तर चाहिँ ती
र त्यो जुन ठाउँमा सहयोग गर्न पाएको छौँ त्यसमै एकदम मन भरिएको छ क्या, खुसी लागेको छ मलाई। र म चाहन्छु यो समाजसेवामा हामी खटेर जति दाताहरूले दिनुभएको सहयोगहरू ठाउँमा पुर्याउन म उहाँहरूलाई हरदम कोसिस गर्छु। कति धेरैजना हुनुहुन्छ, मैले बोली खस्न नपाउँदै हुन्छ नि, आफै फोन गरेर म हिजो एकदम इमोसनल भएको थिएँ कि मैले अपिलै नगर्दा पनि फोन गरेर बहिनी म के सहयोग गर्नु पर्यो, श्वेता के सहयोग गर्नु पर्यो भनेर विभिन्न दाताहरू अहिले पनि हुनुहुन्छ कि। अनि हामी चाहिँ यस्तो खट्यौँ कि यति डेप्थमा गयौँ कि लाइक जहाँ छ राहत छ त्यहाँ नजाउँ होइन, नभएको ठाउँतिर जाउँ भनेर हामी डिफ्रेन्ट टाइपले उ गऱ्यौँ।
त्यसो विजेन्द्र सर, जुन यसरी चाहिँ दुईजना लागि पर्नु भएको छ होइन, जुन चाहिँ स्वेता खड्काजी चाहिँ निकै खुसी हुनुहुन्छ होइन, थोरै आजको तपाईँको चाहिँ यी विशेष गरी चाहिँ 4 बजे अहिले होइन, साँझको 4 बजिसकेको छ, अहिलेसम्म केही खाना खानु भएको छैन अहिलेसम्म होइन, विशेष गरी यसरी
हजुर
कसैले पनि खाएको छैन हाम्रो टिमले, म हामी मात्र होइन,
कसरी पनि खानु भएको छैन? जुन यो काम गर्दै गर्दाखेरिको थोरै अनुभव बताइदिनुहोस् न तपाईँको चाहिँ, जुन यो 4 बजीसम्म खाना नखाइकन होइन, जुन चाहिँ ती भोकाहरूलाई होइन, हिजो पनि खानु भएको थिएन होला कसैले त, अस्ति पनि खानु भएको थिएन होला होइन, आज चाहिँ यसरी चाहिँ भोकाहरूको पेट भर्दै हुनुहुन्छ, जुन चाहिँ सुत्न नपाएर चाहिँ विशेष गरी चौरमा रात बितेकाहरूलाई चाहिँ आज चाहिँ तपाईँले चाहिँ सिरक डसेना सँगसँगै ब्ल्याङ्केटहरू पनि दिनुभएको छ होइन, थोरै यसको अनुभव हजुर।
व्रत बस्यो।
यस्तो हो, हामीले त खाइ नै रहेको छौँ होइन, हिजो खायौँ अस्ति खायौँ, तर उहाँहरू त अस्तिदेखि पीडित हुनुभएको छ नि त, उहाँहरूले त के खान पाउनुभएको छैन, त्यो सोचेर आफ्नो भोक प्यास मिट्छ क्या होइन, आफ्नो भोक प्यास मिट्छ नि त आफूलाई।
खान थाल्यो भने त टाइम छुट्छ।
उहाँहरूले खानुभएको छैन, आफू खाएर हामीले उहाँलाई गर्ने भनिसकेपछि त हामीले त आफ्नो भोक प्यास भन्ने कुरा त एउटा पार्ट भयो क्या, हामीले लाग्ने भने चाहिँ गर्ने भने चाहिँ त्यो कुरा गर्नै पऱ्यो क्या। अब भोक प्यास भन्ने कुरा घर गएर पनि खाइन्छ, पछि पनि गरिन्छ होइन, तर उहाँहरूले त केही दिनदेखि नपाइराख्नु भएको छ होइन, कति गाह्रो छ उहाँहरूलाई, छाक कसरी टार्ने, एक छाक खानालाई पनि सामग्रीहरू पुग्दैन, रोडहरू छैन, जाडोमा पानीमा भिजिराख्नु भएको छ होइन, 3 दिनदेखि अविरल वर्षा भइरहेको छ।
ओढ्ने चिज छैन।
त्यो कुराहरूमा त्यो सोच्दाखेरि चाहिँ हाम्रो केही पनि होइन कि यो 4 बजे यो 5 बजे आज एक दिन नखायो भने के फरक पर्दैन, उहाँहरूको सोच्यो भने त हामी केही पनि होइन कि
आज चाहिँ विजेन्द्र सर चाहिँ एउटा कुरा नटाटिकन भन्नुहोस् है, मन खोलेर भन्नुहोस्, मनभित्रैबाट भन्नुहोस्, जुन चाहिँ स्वेता खड्काजी यसरी समाजसेवामा लाग्नु भएको छ, अब स्वेता खड्काले चाहिँ निरन्तर समाजसेवा गरे हुन्थ्यो जस्तो लाग्छ कि फिल्म खेल्थ्यो जस्तो हुन्थ्यो लाग्छ?
होइन। म त उसले जे गरे पनि उसको लाइफमा उसले जे गर्नु मन छ उसलाई मैले जहिले पनि फ्रिडम दिन्छु, मेरो फ्यामिलीले पनि दिएछ। उसलाई जे मन छ, मान्छेको एउटा लाइफ हो, उसले जसरी बाँच्न चाहन्छ बाँच्न दिनुपर्छ, त्यो चाहिँ मेरो सोच हो।
ओके,
कुनै कुरामा पनि ऊ छैन, एकदम फुल्ली सपोर्ट छ।
उहाँको इच्छा समाजसेवा छ भने त्यसमा पनि हामी ओके छौँ, उहाँ मुभी गर्छु भने त्यसमा पनि ओके छौँ। हामीले उहाँले जे गर्नुहुन्छ नि त्यो कुरामा हामी जहिले पनि साथ दिनेछौँ।
विशेष गरी यो समाजसेवा भनेको हजुरलाई पनि धेरैभन्दा धेरै मनपर्छ,
धेरै मनपर्छ, किनभने कसैलाई सानैदेखि हजुरबुवादेखि पालादेखि भन्नुहुन्थ्यो, कसैलाई दियो भने राम्रो हो, दिनु सकेसम्म जति पनि दिएर गर्नु भन्नुहुन्थ्यो। त्यही कुरा सिक्दै आएको हामीले पनि अब त्यही गर्दाखेरि त झन् खुसीको कुरा भइहाल्यो नि हामीलाई।
विशेष गरी स्वेता खड्काजीलाई पनि धेरै मन परेको होला, जुन चाहिँ अहिले चाहिँ तपाईँको होइन जे हरेक कुराहरूमा सपोर्ट गर्नुभएको छ, यसरी भन्नुभयो मुभी खेल्छु भने पनि ओके छ, समाजसेवामै गर्छु भने ओके छ होइन।
हजुर हो, बिजनेस सबैतिर।
विशेष गरी चाहिँ यस्तो भन्दै गर्दाखेरि चाहिँ तपाईँको थोरै चाहिँ मनका कुराहरू चाहिँ मनमा लागेका ती खुसियालीका कुराहरू थोरै
एउटा हुन्छ नि, कुनै पनि उसलाई बाँधिनु हुँदैन। सबै महिला दिदीबहिनीहरू जति पनि म्यारिड हुनुहुन्छ, रेस्पेक्ट चाहिन्छ, एकअर्कामा अन्डरस्ट्यान्डिङ हुनुपर्छ। त्यो सँगसँगै सपोर्ट पनि ठुलो भूमिका लेख्छ। जस्तो म यो राहतमा जाँदाखेरि उहाँ यसरी यहाँ सामान झिकेर रेडी गरिदिने, अनि म हेलीबाट एकजना मात्र जाँदाखेरि यदि कोअर्डिनेसन भएन भने त घरकै फ्यामिली राम्रो हुँदैन होइन। र उहाँको फुल्ली सपोर्ट छ होइन, म्यानेजमेन्ट सामान मिलाउनेदेखि लिएर सबै कुरामा एकदम खुसी लाग्छ कि लाइक कुनै दिन मैले यस्तै गरिब यस्तै दुखीहरूलाई सेवा गरेको थिएँ र आज यो लाइफ पाएँ, उहाँ जस्तो अन्डरस्ट्यान्डिङ हुन्छ नि, अन्डरस्टेबल लाइक फ्यामिली पाएँ, त्यही खुसी लाग्छ एकदम।
ठिक छ, धेरैभन्दा धेरै खुसी लाग्यो जुन चाहिँ समाजसेवामा दुईजना चाहिँ विशेष गरी चाहिँ श्रीमान श्रीमती भनौँ न एक किसिमले भन्दाखेरि चाहिँ होइन, यसरी लाग्नु भएको छ, निकै खुसी लागेको छ जुन चाहिँ विपदमा
हजुर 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 हजुर। हामी फ्रेन्ड हो, लाइक हुन्छ नि साथी जस्तै छौँ, कहिले पनि फिल गर्दैनौँ। हजुर, फ्रिडम छ।
हो सर, हजुरलाई त्यस्तो लाग्छ?
हजुर,
त्यस्तै हो नि, लाइफ पार्टनर भनिसकेपछि, पार्टनर भनेपछि कुरा दुईजना बिच अन्डरस्ट्यान्डिङ सबै कुरा मिलेपछि त पार्टनरसिप हुने हो नि त।
हामी इक्वल छौँ दुवै।
उहाँलाई साथी जस्तो लाग्छ हजुर?
हजुर, मलाई पनि साथी, हामी साथी भएर त हामी पनि यस्तो।
कहिले
ठिक छ, धेरै धेरै धन्यवाद, खुसी लाग्यो। विशेष गरी चाहिँ दुःखमा परेका मान्छेहरूलाई चाहिँ यसरी चाहिँ उद्धार गर्नुभएको छ, राहत वितरण गर्दै आउनु भएको छ, यहाँ मात्र होइन अन्य अन्य ठाउँमा पनि गर्नुभएको छ र विशेष गरी माझी बस्ती पनि बसाएर आउनुभयो। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी विजेन्द्र सरले अन्तिममा के भन्नुहुन्छ, धेरै दर्शक श्रोताहरूले हेरेर बस्नु भएको
हामीले अब यहाँ मात्रै होइन, अरू पनि म बेसिकली पश्चिमको होइन, त्यहाँ हाम्रो टिम हुनुहुन्छ रोयल कोलाबोरेटिभ भनेर, उहाँले पहिल्यैदेखि नै योभन्दा अगाडि लकडाउनदेखि नै कामहरू सक्रिय तरिकाले गरिराख्नु भएको छ।
बाढी पीडित
जुन पनि इन्डिया बोर्डरबाट नेपाली दाजुभाइहरू हिँडेर नसकेर खाना नखाएर 4 दिन लगाएर जुन आइराख्नु भएको छ, उहाँहरूलाई चाहिँ हामीले बोर्डर साइडमा नै हाम्रो भन्सार भन्ने छ, त्यहाँनिर चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ फुड प्रोभाइड गरेर त्यहाँ दिनको 600देखि 700 1000जना मान्छेहरूलाई चाहिँ खाना खुवाइ नै रहेको छौँ होइन। त्यसमा चाहिँ अब हामी अब त्यही त हाम्रो टिमहरू नेपाल, हाम्रो टिम नेपालले पनि सपोर्ट गर्नुभएको थियो होइन।
हाम्रो टिम नेपाललाई पनि सपोर्ट
अनि त्यस्तै भएर अहिले चाहिँ धनगढीमा चाहिँ हामी सहयोग गरि नै रहेको छौँ। अब आगामी दिनमा धनगढी मात्रै होइन, चितवन होस्, जुनसुकै नेपालको जिल्ला होस् न, त्यहाँ हामी चाहिँ पुग्छौँ।
जहाँ
जहाँ जस्तो गाह्रो पऱ्यो भने हामी दुईजना चाहिँ पुग्छौँ।
श्वेताजीले अन्तिममा के भन्नुहुन्छ?
म यो सिन्धुपाल्चोक फेरि पनि केही दिनभित्रै धेरै दाताहरूको फोन आएको छ, मैले रिप्लाई गर्न पनि पाएको छैन। मेरो फोन लाइक म मेरो टिमले हेरिराख्नु भएको छ, धेरै म सपोर्ट गर्छु भनेर, र छिटोभन्दा छिटो उहाँहरूले दिनुभएको सहयोग आफू पनि व्यक्तिगत हिसाबले गरेर जे आवश्यक छ यहाँहरूले हामीलाई जे रिक्वायरमेन्ट छ अझै कल गर्नुहोस्, म्यासेज गर्नुहोस्, यहाँहरूलाई के कुराको आवश्यकता छ हामी त्यो चिज लिएर फेरि एक दुई दिनभित्रै मेलम्ची हामी फेरि आउँछौँ, मेलम्चीको विभिन्न ठाउँमा दिन्छौँ र यस्तै गरी हेली मार्फत पनि गाउँ गाउँमा पुर्याउन कोसिस गर्छौँ र यो राहत दिने क्रम चलिरहन्छ। हामी।